नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई बुक समरी नेपाली च्यानलमा, जहाँ हामी ल्याउँछौँ तपाईहरूका लागि विश्वका प्रसिद्ध पुस्तकहरूको सार नेपाली भाषामा। आज हामी कुरा गर्दैछौँ एउटा यस्तो पुस्तकको जसले लाखौं मानिसको जीवन परिवर्तन गरिदिएको छ, The Game of Life and How to Play It, Florence Scovel सिनद्वारा सन् 1925मा प्रकाशित गरिएको पुस्तक। यो पुस्तकले भन्छ, जीवन कुनै सङ्घर्ष होइन, एक खेल हो। तर यो खेल कसरी खेल्ने, यही नै यसको रहस्य हो। कल्पना गर्नुहोस्, जीवन एक ठुलो बोर्ड गेम हो। हरेक चाल, हरेक सोच, हरेक शब्द तपाईँको खेलको चाल हो। फ्लोरेन्स भन्छन्, हामी हाम्रो शब्द र विश्वासले नै हाम्रो जीवन बनाउँछौँ। यदि तपाईँ बारम्बार भन्नुहुन्छ कि मेरो त कहिले भाग्य मिल्दैन, मसँग पैसा छैन, त्यो नै तपाईँको सत्य बन्छ। तर यदि तपाईँ विश्वास गर्नुहुन्छ कि म सफल छु, पैसा सजिलै मेरो जीवनमा बग्छ, त्यो नै तपाईँको नयाँ खेलको चाल बन्छ। फ्लोरेन्स भन्छन्, शब्दहरू बिउ जस्तै हुन्, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल पाउनुहुन्छ। एक दिन एउटा महिला फ्लोरेन्ससँग आउँछिन् र उनले भन्छन्, मलाई धन र सफलता चाहिएको छ, तर कहिले पाइनँ। फ्लोरेन्स मुस्कुराउँछिन् र भन्छन्, आजबाट तपाईँ भन्न थाल्नुहोस्, Everything I desire come to me easily and effortlessly. के भयो थाहा छ? केही हप्तामै उनलाई नयाँ जागिर, नयाँ अवसर र पैसाको ढोका खुल्यो, किनभने उनले आफ्नो खेलको नियम परिवर्तन गरिन्। फ्लोरेन्सको अर्को नियम हो ल अफ एक्सपेक्टेसन। तपाईँ जसको अपेक्षा गर्नुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ। यदि तपाईँ डरमा खेल्नुहुन्छ भने खेल हार्नुहुन्छ, तर यदि तपाईँ विश्वासमा खेल्नुहुन्छ भने जित तपाईँकै हुन्छ। जस्तै एक व्यक्ति विमान यात्रामा डराउँछन्, तर उनले आफैलाई भन्छन्, God is my pilot, I am safe. र यात्रामा उनले आफूलाई सुरक्षित र शान्त महसुस गर्छन्। फ्लोरेन्स भन्छन्, Life is a game of giving and receiving. जति धेरै प्रेम, सहयोग र कृतज्ञता दिनुहुन्छ, त्यति नै जीवनले फर्काएर तपाईँलाई दिन्छ। यदि तपाईँ केवल लिन खोज्नुहुन्छ भने खेल अधुरो रहन्छ, तर जब तपाईँ हृदयबाट दिन सिक्नुहुन्छ, तब जीवन तपाईँलाई आश्चर्यजनक तवरले पुरस्कृत गर्छ। फ्लोरेन्सको मुख्य सन्देश, फियर किल्स, फेथ हिल्स। डरले ऊर्जा रोक्छ, तर विश्वासले मार्ग खोल्छ। उनले लेखेकी छिन्, Every time you fear something, you are attracting it. त्यसैले डर होइन, विश्वास रोज्नुहोस्। कहिलेकाहीँ खेल गाह्रो हुन्छ, तर विश्वास गर्नुहोस्, ब्रह्माण्ड सधैँ तपाईँको पक्षमा छ। फ्लोरेन्स भन्छन्, Be calm, be confident and play your own game. तपाईँको जीवनको खेल अरू कसैले खेल्दैन, तपाईँ नै आफ्नो नियतिको खेलाडी र डिजाइनर हुनुहुन्छ। हरेक कठिनाई एक लेभल हो, हरेक समस्या नयाँ अवसरको ढोका हो। तपाईँको जीवन पनि एउटा खेल हो, तर जित्नेहरू कहिले हार मान्दैनन्। उनीहरू सिक्छन्, सुधार्छन् र विश्वासका साथ अघि बढ्छन्। लेखकले यस पुस्तकका आधारमा सिकाउन खोजेकी छिन्, Your word is your wand. तपाईँको वचन नै तपाईँको जादु हो। तसर्थ आजदेखि आफ्ना शब्दहरू र सोचहरूलाई सशक्त बनाउनुहोस् र विश्वासका साथ जीवनको खेल खेल्न सुरु गर्नुहोस्। आजका लागि यति नै साथीहरू। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस् बुक समरी नेपाली च्यानललाई, जहाँ हामी ल्याउँछौँ जीवन परिवर्तन गर्ने पुस्तकहरू तपाईँहरूका लागि नेपाली भाषामा। धन्यवाद।